दिनुपर्छ, लोकल मानिसलाई बेनिफिट दिनुपर्छ। आज हामी कराइरहेको छौँ, टिएन युनियनको तर्फबाट गराइरहेको छौँ। आज धेरैभन्दा धेरै आज टी गार्डनको विषयमा गराइरहेको छौँ, मिनिमम वेजेसको विषयलाई लिएर। मिनिमम वेजेस आज इरकोन कम्पनीमा कुन हैसियतसम्म लागू भएका छन्, कुन हैसियतसम्म इरकोन कम्पनीमा लागू भएका छन्? हामी चाहन्छौँ, हाम्रो जुस्लोका सङ्गठनले चाहन्छ, हाम्रा श्रमिक दाजुभाइको हित र आकाङ्क्षाको लागि आज इरकोन कम्पनीले आज मिनिमम वेजेस लागू गर्नुपर्छ। उहाँहरूलाई गभर्मेन्टको नर्म्स अनुसारमा उहाँहरूलाई हाम्रो जति पनि आज खटिखाने दाजुभाइ दिदीबहिनीलाई उहाँलाई लागू गरेर दिए गर्नुपर्छ। पढेका भाइ बहिनी छन्, टेक्निकल आज उहाँले पढेर आज इत्यादि कुरा पास गरेर बसेका छन्। आज यो भाइहरूलाई सठिक प्रकारले उहाँले एउटा इन्टरभ्यू लिएर लोकल क्याटेगोरीमा उहाँलाई काम दिएको हुनुपर्छ, रोजगार दिएको हुनुपर्छ। पढेर बसेका भाइ बहिनीलाई लथालिङ्गै हुनुहुँदैन। बाहिरबाट मात्रै यहाँ आज यत्रो अरबौँ रुपियाँको काम हुँदैछ, हाम्रो जग्गामा हाम्रो भित्ता खोलिसिँदैछ, आज ढुङ्गा लड्दैछ, आज मान्छे मर्दैछ, तर हामीले आज काम पाएका छैनौँ। इरकोन कम्पनीलाई हामीले रिक्वेस्ट गर्न चाहन्छौँ, अब उपरान्त हाम्रो नानीहरूले पढेका लेखेका भाइ बहिनीले उहाँलाई इन्टरभ्यू राख्नु हो, इन्टरभ्यू राखेर हाम्रो भाइ बहिनीले पास गर्छ, त्यो क्षमता भएको हाम्रो छोराछोरी छ। तर बाहिरबाट लिएर आज पिउनलाई पनि राख्ने, चौकीदारलाई पनि राख्ने, कम्प्युटराइज गर्ने मान्छेलाई पनि राख्ने, अरू अरू डिपार्टमेन्टलाई सञ्चालन गर्ने व्यक्तिलाई पनि राख्ने, यो अन्याय हो, यो अन्याय हो। यो अन्याय आज हामी हुन दिँदैनौँ, हामी हुन दिँदैनौँ। हामी तपाईँको पेवा होइनौँ। यो चिजदेखि अलिकति यतातिर लगे अभिभावक हो, गार्जेन हो, मैले भन्नुपर्ने मेरो छोरालाई मेरो छोरीलाई भन्नुपर्ने कर्तव्य रहन्छ। त्यसले गर्दा अलिकति मैले तपाईँलाई भनिदिएको हो। यहाँ कसै बिजनेसम्यानले बाहिरबाट आएर बिजनेस गरेर आज जुन प्रकारले यहाँ सप्लाई गरेर खाँदैछन्, तर यहीँ बस्ने हाम्रो पुर्खा पुर्खा आज बिजनेस गरेर खाने मान्छेलाई एउटा सानोभन्दा सानो सप्लाई पाउन गाह्रो छन्। ठुला ठुला टाढोबाट आएका व्यक्तिले आज कहाँबाट कन्ट्याक्ट हुन्छ, त्यो कन्ट्याक्ट आज पाएपछि यहाँनिर पेटीमा काम हुन्छ। तर यहीँ बसेका पुस्ता पुस्तादेखि आज यहाँनिर हामीसँग नङ र मासु जस्तै मिलेर बसेका हाम्रा बिजनेस कम्युनिटीलाई एउटा सानोभन्दा सानो आज सप्लाई पाउन छोडिसकेका छन्। यो सबै कुरो आज तपाईँ र मेरो भित्रमा तालमेल नभएर हो, तपाईँ र मेरो भित्रमा आज आदान प्रदान नभएर हो। एउटाले पायो भन्दैमा आज सुटुक्कै त्यहाँ मालिकसँग मिलेर, एउटाले पायो भन्दैमा आज डाइरेक्टरसँग मिलेर, कम्पनीसँग मिलेर अरूलाई जेसुकै होस् भन्ने राजनीतिक भएकोले गर्दाखेरि आज यहाँको सानोभन्दा सानो गरिबी जनता पनि मर्दैछ, सानोभन्दा सानो गरिबी जनता पनि मर्दैछ। र आज हेर्नुहोस्, जुस्लोले यो एउटा सङ्गठनको रूपमा काम गर्नुहुँदैछ। प्रत्येक कम्पनीहरूसँग आदान प्रदान गरेर उहाँहरूले पाउनु पर्ने र दिलाउनु पर्ने कुराहरूलाई लिएर डिस्कसन हुँदैछ। यो चिजको लागि आज साधारणभन्दा साधारण मानिसहरूले आज यो चिजमा गम्भीर हुनपर्छ, गम्भीर हुनपर्छ। अगर यो चिजमा गम्भीर भएन भने तपाईँको हुन सक्दैन यो जग्गा, तपाईँको हुन सक्दैन यो प्रपर्टी, तपाईँको हुन सक्दैन यो जग्गाको हरेक कुराहरू। र तपाईँले तपाईँको बनाउनु पर्छ भने तपाईँ आफैले मेहनत र परिश्रम गर्नुपर्छ। र जुस्लोको सङ्गठन यहाँ छ, जुन जुस्लोको सङ्गठनले आफ्नो बलबुतामा काम गर्नुहुँदैछ। र म उहाँहरूलाई यही भन्न चाहन्छु, म कम्पनीलाई पनि इरकोनलाई आज एनएसपिसी एनटिपिसीलाई म यही अपिल गर्न चाहन्छु कि हामीलाई अब उपरान्त हामी मिठो प्रकारले जुस्लोको सङ्गठनलाई काम गर्न अगाडि बढाएका हुन्छौँ, निगरानी गर्छौँ। र यहाँका जति पनि आज लोकल कम्युनिटी छन्, लोकल दाजुभाइ छन्, यो इरकोन कम्पनीमा अब 80 यो एउटा सानो भेटघाट श्रमिकहरूलाई लिएर।
खटिखाने जनतालाई लिएर केही भलो कुशल गरौँ भन्ने इच्छा उहाँले राख्नुभयो र जुस्लोको होल परिवारलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सँगसँगै आज धेरै हाम्रा टिस्टा एरियाका अरू अरू जग्गाबाट आउनुभएका छन्, सबैलाई नै मेरो हृदयबाट माया सम्झना छ। आजको दिनमा मेरो बुढेसकालको सहारा मेरो छोरा र छोरीलाई मेरो अन्तिम क्षणसम्म मलाई साथ दिन्छन् भन्ने जिज्ञासो राखेर बसेका मेरा आमा बाबाहरू आज कुरिरहेका छन्, तर छोराले काम पाउँदैनन्, छोरीले काम पाउँदैनन्। पढेर लेखेर पनि आज मेरो छोराछोरी बेकारी भएर बसिरहेको छन्। आज यस्तो अवस्थामा जिन्दगी काट्न परिरहेको छन्। हामीले जिन्दाबाद मुर्दाबादको नारा लाउँदै हिँडिरहेको छौँ। हामीलाई भोट हाल्नु, भोट हालेर फल्ना जग्गामा पुऱ्याउँ, हामी समस्याहरूको समाधान गर्छु भन्ने कुरामा हामी हिँडिरहेको छौँ। तर यो बेकारी भाइहरू जसले चाहिँ आफ्नो परिश्रम र मेहनत गरेर आफ्नो बाउ आमाको एउटा सपनालाई इच्छा जाहेर गर्छु भन्ने इच्छा र आकाङ्क्षालाई लिएर बुढेसकालको सहारा बनिन्छु भन्ने मेरो छोराछोरीहरू आज लथालिङ्गै प्रकारले आज बगरैभरि घुम्न परिरहेको छन्, हाइवेको बेलभरि घुम्न परिरहेका छन्। अवस्था र व्यवस्था आज यो भाइ बहिनीले झेल्न परिरहेको छन्। यो त आज हामीलाई फड्को परेका कुराहरू हो। राजनीतिक त आउँछ जान्छ, राजनीतिक भन्ने कुरा आउँछ जान्छ, तर समस्या भन्ने कुरा त भोलिको दिनमा यो भाइको भविष्य कहाँतिर जाने हो, यो छोरीको भविष्य कहाँतिर जाने हो? कतै यो भाइ बहिनीले अन्नेसेसरी प्रकारले अर्को कुरोतिर जाँदैन त, अरू कुरो त खाँदैन त भन्ने कुरोपट्टि डर भइसकेका छन् दाजुभाइ दिदीबहिनी हो। भोलिको दिनमा यो भाइ आइएएस आइपिएस आज औधामा देख्न पाऊँ, डब्लुबिसिएस अफिसर भएको देख्न पाऊँ, राम्रो राम्रो टिचर भएको देख्न पाऊँ, हाई स्कुल हाई सेकेन्डरी स्कुलमा कलेजमा यो भाइ बहिनीले टिचर गरेका देख्न पाऊँ भन्ने इच्छा र आकाङ्क्षामा आज हामीले सोच्न पर्छ। यो भाइलाई ड्रगिस होस् भनेर सोच्नु हुँदैन हामीले। यो भाइले नराम्रो खाओस् भनेर सोच्नु हुँदैन। नराम्रो खाओस् भन्ने राजनीतिले आज यो भाइको भविष्य आज लाथालिङ्गै पारेका छन्। यो मेडेको शुभ उपलक्ष्यमा मैले तपाईँलाई पेवा होइनौँ, हामी तपाईँको पेवा होइनौँ, जनहित र जन आकाङ्क्षाको लागि काम गर्ने मान्छे हौँ। त्यसले गर्दा यो विषयहरू तपाईँले याद गर्नुपर्छ। यसरी नै इरकोनमा गर्ने जति पनि आज हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई मेडिकल फेसिलिटी आज जसरी अरूले पाउँछन्, जसरी अफिसरले पाउँछन्, हाम्रो जति पनि कर्मचारीहरू छन् उहाँहरूलाई मेडिकल फेसिलिटी उहाँले दिएकै हुनपर्छ, एनी how दिएको हुनपर्छ। यो अगर यो चिजलाई तपाईँले याद गरेन भने तपाईँले केही पनि यो जग्गामा पाउनुहुन्न। मैले त्यति बेला भनेको थिएँ, टिस्टा त आज फुल्लिएर यति साह्रो भइसकेको छन्, नचल्ने टिस्टा भएको छ, मोटेर आज ड्याम्मै भएर डायबिटिस लागिसक्यो, टिस्टा मोटेर हल्लिनै सक्दैन, यस्तो अवस्था भइसक्यो टिस्टाको। हिजोको दिनमा टिस्टाको बाटो हिँड्दाखेरि सललललल टिस्टा बग्दाखेरि, हाँस र बकुला कुद्दाखेरि त्यहाँको मनोरञ्जन आज टुरिस्टदेखिको लिएर लोकल दाजुभाइले पनि हेर्ने गर्थे। तर आज टिस्टा मोटाएको छ है दाजुभाइ हो, टिस्टा मोटाएको छन्। तपाईँले आज याद नगर्दाखेरि, हामीले याद नगर्दाखेरि टिस्टा मोटाएको छ है, टिस्टा मोटाएको छ। आज यो टिस्टा हल्लिनु सकेको छैन, चल्न सकेको छैन। ए आज यस्तो भइसकेको छ यो टिस्टा, कुन बेला यो भुँडी फुट्ने अवस्थामा हुन्छ यो टिस्टाको अवस्था। त्यति बेला यो वरिपरिको सराउन्डिङ एरियाको भएका चिज पनि, राखेका चिजहरू पनि यो टिस्टा मोटेका छन्। भोलिको दिनमा बोसो झर्छ, बोसो झर्दाखेरि पिग्लेर गएपछि नि टिस्टाले को कोलाई पिग्लाएर लान्छ। यो समयलाई देख्न पर्छ भन्ने स्थिति भएका छन्। यो चिज हेरेँ मैले त्यति बेला भनेको, त्यति बेला मैले राखेका कुराहरू यस्तै प्रकारले आज हाम्रो जुस्लोका दाजुभाइहरू जो पनि छन्, आज हाम्रो एउटा सेफ्टी सेक्युरिटी पनि हुनपर्छ। आज जति पनि आज त्यो हिलकोटमा काम गर्ने, एसबिसीमा काम गर्ने 8 घण्टा जुस्लोले यो राख्नु। अगर 8 घण्टादेखि कसैले ज्यादा काम गर्छ भने उसले फाल्टो पैसा पाउनुपर्छ, हेन्सम पैसा पाउनुपर्छ। फाल्टो पैसा पाउँदाखेरि डेली वेजमा पाएको पैसा होइन, त्योभन्दा डबल पैसा पाएको हुनपर्छ। यसरी हामीले काम गरेर लानुपर्ने विषय हुन्छ। हामी राख्नुपर्छ कुरा, राखेर आज जनहितको लागि काम गर्नुपर्छ। नत्र भने पोलिटिक्स मात्रै गर्यो भने, राजनीति मात्रै गर्यो भने, यो पर अहिले देख्नुहुँदैछ नि, एक महिनादेखि चलेको अनसन, टिस्टाको छोराछोरीको भाग्यमाथि भविष्यमाथि खेलवाड गरेर आज राजनीतिकरण गरेर आज जुन प्रकारले आज चाहिने बेलामा, आज कोभिडको बेलामा आज ज्यान मालको नोक्सान आज वास्ता नगरिकन कसैको ज्यान बचाउनलाई आज त्रिवेणीको पागलमा 3 लाख एक गरेर आज मेहनत र परिश्रम गर्ने मेरो छोराछोरीलाई आज थाल खटाउने बेला एक राख्ने नेताहरूले भिख माग्ने राजनीति गरेका छन्। यहाँको नेताहरूले यो सहन हुँदैन, यो सहन हुँदैन। आज काम लाग्ने बेलामा भाँडो, काम नलाग्ने बेलामा ठाडो प्रकारले राजनीति गर्नु हुँदैन। आज महिनौदेखिको उहाँले आज हृदय अनसन बसेर काम गर्नुहुँदैछ। नाङ्गै आएको नाङ्गै जानुपर्छ, मरेर जान केही पनि लान सक्दैन, तर कर्म छाप चाहिँ छोड्न सक्नुपर्छ, कर्म छाप चाहिँ छोडेर जान सक्नुपर्छ।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
हम लोग मेटल आर्किट्रेप बनाते हैं जो वॉल्स पर हैंगिंग करने से रूम या हॉल ज़्यादा सुंदर दिखे। कोई भी डिजाइन आप देंगे सब डिजाइन बन जाते हैं। इसमें मिरर भी लगा सकते हैं, विदाउट मिरर का भी होता है। मेटल में इस टाइप की डिजाइन भी बना सकते हैं। ये एक मिरर है, इसमें जैसे लाइट चल रही है तो ज़्यादा क्लियर दिखता है चेहरा। ये मिरर में जैसे सेंसर लगा हुआ है, सेंसर हाथ स्वाइप करने से ऑन हो जाता है, ऑफ हो जाता है। मेड इन इंडिया प्रोडक्ट है, इसमें कोई भी डिजाइन आप बोलेंगे वो बन जाता है। Our mirror start generally from 3000 rupees onwards.
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट।
प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Production, Siliguri, 9434023813.